एउटा प्रसुतिको वेदना भोगिरहेको एउटा महिला सडकमा बच्चा जन्माउन नपाएर जब उसको मृत्यु हुन्छ नि, त्यतिखेर तपाईँलाई कुनै ग्लानी, कुनै पछुतो हुन्न मनमा? कुनै दिन यस्तै परिस्थिति तपाईँको परिवारमा पर्यो, बन्दको दिन उपचार पाउन सकेनन् भने तपाईँलाई कस्तो हुन्छ?
चाहिँ यो अनि यो अत्यन्तै मामुली कुरा गर्नुभयो। मामुली
नेपाल बन्द मामुली कुरा हो, सडकमा मान्छेको ज्यान जानु मामुली कुरा हो।
होइन,
तपाईँलाई भारतसँग एउटा कुरामा चित्त बुझिया छैन। तपाईँ नेपाल बन्द गरेर म जस्तो नागरिकलाई लोकतन्त्रमा आवत जावत गर्न अवरोध गर्दै हुनुहुन्छ। तपाईँ कुन समाजमा हुनुहुन्छ? एउटा सभ्य समाजले यो कुरा स्वीकार्न सक्छ? तपाईँ किन यति धेरै आजित पार्नुहुन्छ जनतालाई, यत्रो धेरै डर र त्रासमा किन राख्नुहुन्छ?
अब यहाँले जुन प्रश्न गर्नुभयो, अब यो प्रश्न पनि यहाँका हाजिरै गर्ने खालका छन्।
लाग्दैन तपाईँलाई त्यस्तो? किन माओवादी फेरि जनताको जनजीवनमै असर पर्ने गरी बन्द र तोडफोडतर्फ अग्रसर छ? माओवादी लोकतन्त्र मान्छ कि मान्दैन? मान्छ भने किन एउटा नागरिकको आवत जावत गर्ने तथा मत हाल्ने अधिकारमा अवरोध पुर्याउन लागेको छ? के माओवादी फेरि हिंसात्मक विद्रोह गर्न चाहन्छ? सार्थक छलफलको नयाँ संस्कार।
Tough Talk with Dilbhushan Pathak.